भन्ने नै छ र अन्याय होइन, अब होइन, यस्तो कैलाश सिरोहीयाको कुरा।
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि
कीर्ति नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू त
कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो।
मिडियामाथिको आक्रमण, कैलाश सिरोहियामाथिको आक्रमण, यो संचार जगतमाथिको आक्रमण हो।
र अहिले सम्बन्धित घटनाका प्रमुख अभियुक्तलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको छ।
कोही पनि कानुनभन्दा बाहिर छैन। अब उहाँले नागरिकता लिएको गलत हो भने उहाँलाई लिन सजाय होला।
र अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि मैले भनिसकेँ, बहालवाला प्रधानमन्त्री नै किन नहोस् यो मुलुकमा एरेस्ट हुनुपर्छ।
त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ।
संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ।
हामी हरेक व्यक्तिले गलत गर्छ भने त्यसलाई छोड्दैनौँ, जसुकै होस् सबैको भ्रष्टाचारको काण्ड छानबिन गर्नुपर्छ।
टेलिभिजनमा गफ गरेर पेसा अँगाले जस्तो होइन राजनीति भनेको। गृह मन्त्रालय भनेको देशको सुरक्षा निकाय, सुरक्षा दिने मन्त्रालय हो।
तपाईहरूले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरूमाथिको जुन आरोपहरू छ ती आरोपहरू तपाईहरूले पुष्टि गर्न सक्नु भएन भने, ती आरोपहरू तपाईहरूले प्रमाणित गर्न सक्नुभयो भने निश्चित रूपमा हामी तपाईहरूलाई चुनौती दिन चाहन्छौँ।
एउटा टेलिभिजनमा मार्फत उदाएको पार्टीले नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याउने इन्स्टिट्युसनहरूमाथि धावा बोलिरहेको छ। रवि लामिछाने जुन ढङ्गले निर्लज्ज ढङ्गले संसदमा उभिएर देशको सूचना बेचेको भनेर एकजना सांसदमाथि प्रश्न गर्नुभयो, म हिम्मतका साथ, आँटका साथ यो रिपोर्टर्स क्लबबाट भन्न चाहन्छु, यदि तपाईँलाई सूचना छ भने त्यस्तो राष्ट्रघाती सांसदलाई थुन्ने तपाईँको आँट छ, त्यो प्रमाण देखाउने तपाईँको आँट छ।
तथ्य प्रमाण आउँछ भने स्वीकार गर्न सक्नुपर्छ, म त भन्छु।
सँगसँगै काङ्ग्रेसले जे भनिराखेको छ त्यो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि त्यो छानबिन किन भएन? अहिले नेपाली काङ्ग्रेसले संसदमा जसरी चाहिँ एउटा बखेडा झिकिराखेको छ त्यो बखेडालाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। अहिले नेपाली काङ्ग्रेसले हामी देखिराखेका छौँ यो सरकार बनेदेखि नै विभिन्न चाहिँ बहानामा जुन खालको चाहिँ रवैया रटिराखेको छ त्यो कुरा गलत छ। यसलाई चाहिँ सच्याउन पर्छ नेपाली काङ्ग्रेसले।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि।
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि।
अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
कहिलेसम्म जारी रहन्छ यो अवरोध? अब
हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ निरन्तर रहन्छ।
त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सिरोहीयालाई पक्राउ पुर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनुभयो, यो बारेमा पनि अलिकति भनिदिनु न के हो?
यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, 4वटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काङ्ग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
सभामुखज्यू, तर के भने किर्ते
अहिले टिओआर चाहिँ कता पुग्यो? तपाईँहरू टिओआर बनाउँदै हुनुहुन्छ
नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राखिरहनु, ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
मैले अघि नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ हैन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य
कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहीयाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो क्या।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँ?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो।
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ, चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरू प्रस्ताव राख्दा।
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, मान्य कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
धन्यवाद।
धन्यवाद। म एउटा कुरा भनिहालौँ है, जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू, हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो भन्ने कुरा पनि छर्लङ्गिएको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु।
होइन, मेरो कुरा के हो भने नयाँ पार्टी, एउटा कुरा नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो कुरा।
होइन, कहाँ प्रस्तुत गर्नुभयो? फिर्ता लिनु भए मात्र हो राजनीतिक दल सम्बन्धी।
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
त्यो त भएपछि बोल्नु होला नि, अहिले भएकै छैन, आएकै छैन त्यो।
यति हो। अहिले जाने
सभामुखले समय उपलब्ध गराउँदा पनि
हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
आज युक्रेन र रसियामा अल्पत्र परेका नागरिकसम्म उद्धार गर्न सरकारले सकेका छैन। अब यहाँ विकास निर्माणभन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
किन मान्यज्यू यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक बुझ्ने गरेर भन्नु।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
चुनौती हो रवि लामिछाने तपाईँको?
कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज, म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या त्यसमा?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस् न। तर समिति नै नबन्नु चाहिँ कहाँको कुरा हो? यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र।
र हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहीयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त?
साग बेचेर भन्ने गरिन्छ। हजुर,
आदरणीय पत्रकार साथीहरू, म तीनवटा कुरा बोल्न चाहन्छु, धेरै कुरा बोल्न चाहन्न, आज नेताहरूलाई बोल्न दिनुपर्छ। पहिलो कुरा, आज नेपाली मिडियाको बारेमा बोल्न चाहन्छु। नेपालका मिडियाका एकदम निर्भीक साथीहरूलाई, सञ्चारकर्मीलाई म भन्न चाहन्छु, तपाईँ हामी पञ्चायती व्यवस्थाको विरुद्ध लड्यौँ, निरङ्कुशताको विरुद्ध लड्यौँ, राजाको शासन विरुद्ध लड्यौँ, अभिव्यक्ति स्वतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि हामीले कोहीसँग पनि कहिले पनि सम्झौता गरेनौँ र फेरि पनि गर्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्, म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको पत्रकार हुँ। म 17 पटक हिरासतमा बसेको मान्छे हुँ त्यतिखेर राजाको शासनकालमा, र धेरै पटक हामी सडकमा गयौँ र नेपालको मिडिया र त्यतिखेर कानुन व्यवसायीहरूले यदि आन्दोलन नगरेको भए नेपालमा यति चाँडै लोकतन्त्र आउँथेन। यो देशको लोकतन्त्र ल्याउनमा नेपाली सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। तर कसैलाई कसैको निर्देशनमा अथवा भन्ने हो भने नेपालको सञ्चार जगतलाई यदि आफ्नो पक्षमा समाचार लेखेन भने कसैलाई धम्क्याउने, कसैलाई हप्काउने, कसैलाई धम्की दिने अनि कसैलाई गिरफ्तारी गरेर आफ्नो पक्षमा समाचार सम्प्रेषण गराउन सकिन्छ भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना हो। त्यो कसैले पनि नसोचेको हुन्छ। एक्लै ऋषि धमला यो देशको लागि, जनताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, तपाईँको लागि, सञ्चारकर्मीको लागि लड्न तयार छ, तपाईँलाई साथ दिन तयार छ। हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्छौँ। हामी व्यवसायिक पत्रकारिता गर्छौँ। हामी श्रमजीवी पत्रकारको पक्षमा छौँ। आज तपाईँहरूको पक्षमा ऋषि धमला छ। म पनि तपाईँहरू जस्तै रिपोर्टर हुँ। म तपाईँहरूको लागि पत्रकारिता गरेको हुँ, यो देशको लागि। तर अहिले समाचारहरू आइरहेको छ, कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीयामाथि अदालतको आदेश भन्दै गिरफ्तारीको तयारी भएको समाचारहरू आएको छ। म एउटा सञ्चारकर्मीको नाताले भन्न चाहन्छु, कसैलाई समाचार लेखेकै भरमा यदि गिरफ्तार गरिन्छ भने त्यो हामीलाई सही हुँदैन, ढुक्क भए हुन्छ। समाचार लेखेकै भरमा, बोलेकै भरमा कोही माथि पूर्वाग्रही राखेर गिरफ्तार गरिन्छ भने हामी त्यसलाई मान्दैनौँ। हामी लोकतन्त्रको पक्षमा छौँ, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग छौँ। हामी कसैप्रति आग्री पूर्वाग्री भएर समाचार सम्प्रेषण गर्दैनौँ। ढुक्क हुनु साथीहरू। तर कसैलाई आफ्नो पक्षमा लेखेन, आफ्नो पक्षमा आएन, मेरो बारेमा किन समाचार लेखेन भनेर यदि कसैले कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्छ भने हामी त्यसलाई मान्दैनौँ। त्यसको विरुद्ध हामी सशक्त रूपमा उभिन तयार छौँ। त्यसैले म धेरै भाषण गर्न चाहन्न। मैले भने नेपाली मिडिया सुरक्षित छैन, न पञ्चायती व्यवस्थामा थियो, न बहुदलीय व्यवस्थामा थियो, न राजाको शासनमा, न आज। जहिले पनि नेपाली मिडियामाथि आक्रमण भइराखेको छ। नेपाली मिडिया राज्यको आँखामा तारो छ, तारो भएको छ। म राज्य समेतलाई आग्रह गर्न चाहन्छु, नेपाली मिडिया इन्डस्ट्रीलाई बचाउनुहोस्। नेपाली मिडिया इन्डस्ट्रीको भूमिकाको उच्च मूल्याङ्कन गर्न सिक्नुहोस्। लोकतन्त्रमा आलोचना पचाउन सक्नुपर्छ। आज गिरिजा प्रसाद कोइराला हुन्न, मलाई गिरिजा प्रसाद कोइरालाले एकपटक भनेको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले गिरिजा प्रसाद कोइरालासँग 17 वर्ष पत्रकारिता गरेँ, उहाँसँग सधैँ रहेर उहाँले मलाई एकपटक भन्नुभएको थियो, उहाँको विरुद्ध धेरै समाचार आयो, धेरै, कुनै पनि पत्रिका समाचारका हरेक माध्यमहरू भन्छु म गिरिजा प्रसाद कोइरालाको पक्षमा थिएन, जहिले पनि गिरिजा प्रसाद कोइराला विरोधमा समाचार आउँथ्यो। अनि मैले एक दिन सोधेँ उहाँलाई, प्रत्येक दिन तपाईँको बारेमा नकारात्मक समाचार आइरहेछ। अनि गिरिजाले भन्नुभयो, लोकतन्त्रको ब्युटी, प्रजातन्त्रको ब्युटी नै हो। यदि तपाईँको विरोध भएन, यदि मेरो विरोध भएन भने लोकतन्त्र कहाँ रहन्छ? जवाहरलाल नेहरूले एकपल्ट भन्नुभएको थियो, भारतको प्रथम प्रधानमन्त्री भारत स्वतन्त्र भइसकेपछि उहाँले भन्नुभएको थियो, उहाँको विरोधमा कोही पनि बोल्थेन, कसैले पनि लेख्थेन, उहाँको विरोध गर्ने मान्छे उहाँले फेला पार्नु भएन। अनि एक दिन उहाँले त्यही मान्छेलाई बोलाएर रात्रि भोजमा भन्नुभयो, मेरो विरोध किन हुँदैन पार्लियामेन्टमा? त्यसपछि उहाँले केही सांसदहरूलाई भन्नुभयो, मेरो विरोधमा पार्लियामेन्टमा तपाईँहरूले बोलिदिनु पर्यो। भोलिपल्ट लोकसभा सुरु भयो, नेहरू एकतिर, सांसद अर्कोतिर। अनि चारजना सांसद उठेर भने, भारतको प्रधानमन्त्री राम्रो काम गर्न सक्नु भएन, भारतमा प्रजातन्त्र आयो, भारत स्वतन्त्र भयो, तर खोइ विकास किन भयो भ्रष्टाचार? अनि जवाहरलाल नेहरूले त्यतिखेर भन्नुभयो, बल्ल हाम्रो देशमा, उहाँले भन्नुभएको, भारतमा प्रजातन्त्र फर्स्ट आयो, अब कसैले मास्न सक्दैन। किन प्रजातन्त्रमा विरोध हुनुपर्छ क्या, विरोधी शक्ति पनि हुनुपर्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र दिएको हुन्छ, अनि मात्र त्यो देशको प्रजातन्त्र कसैले खोज्न सक्दैन। आज हाम्रो देशमा कसैको विरोध हुने बित्तिकै किन डराउने भने? तथ्य प्रमाण आउँछ भने स्वीकार गर्न सक्नुपर्छ। म त भन्छु, यदि मेरो गल्ती छ भने पनि लेख्नुपर्छ। लोकतन्त्रको सुन्दरता भनेकै के त्यही हो। त्यसैले यहाँहरू सबलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, हामी सबै एक भएर अहिलेको अवस्थाको सामना पनि गर्न तयार हुनुपर्छ। आज कैलाश सिरोहीया गिरफ्तारी पर्नु होला, भोलि अर्को पर्ला।
दाइ, कैलाश सिरोहीयालाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी गर्न हुन्न थियो भन्ने हो, तपाईँको चाहिँ के हो खासमा? गल्ती गर्दा पनि उहाँलाई चाहिँ पक्राउ पुर्जी नगर्नु पर्ने पत्रकार भएकै नाममा?
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् सुन्नुहोस् न, पहिला कुरा के हुन्छ भने सुन्नुहोस्, पक्राउ पुर्जी किन गरिएको छ पहिला हेर्नुहोस्। आउला नि त तथ्य सत्य बाहिर आउला, अदालत छ, अदालत धनुषाको जिल्ला अदालतले निर्णय गर्यो, सर्वोच्च अदालत छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के भने पहिला हामीले प्रमाणहरू सुन्नुहोस्, नागरिकताको बारेमा उहाँको कुरा आएको छ, त्यो नागरिकता के हो वास्तविकता अदालतले हेर्ला, निर्णय गर्ला। उहाँले भनिसक्नु भएको छ त, म गिरफ्तारी दिन तयार छु भनेर भनिसक्नुभयो त। कैलाश सिरोहीयाले पनि भन्नुभएको छ म गिरफ्तारी दिन तयार छु। मैले भने गल्ती गरेको छ नि कसैलाई बाँकी राख्नु हुँदैन। मेरो तपाईँले स्पिड बुझ्नु भएन, आग्रह पूर्वाग्रह भएर कसैको छ नि समाचार आयो भन्दैमा त्यसकै भरमा यदि कसैलाई गिरफ्तार गरिएको छ भने त्यो गलत हुन्छ भने मैले यदि कसैले गलत काम गरेको छ भने गिरफ्तारी पर्छ।
समाचारले होइन नि त, अनुसन्धान गरेर अदालतले पक्राउ जारी गरे हो नि त।
त्यसैले गर्दा हरेक सुन्नुहोस् न,
समाचारले मात्र त भन्न मिलेन नि।
सुन्नुहोस् यो कुरा सुन्नुहोस्, समाचार सुन्नुहोस्, होइन
समाचारले भए अस्ति त पक्राउ
सम्मानित अदालतले तपाईँको समाचारको भरमा त पक्राउ पुर्जी जारी गर्दैन होला।
होइन हरेक कुरा हेर्दै जानु, सुन्नुहोस् हेर्दै जानु साथीहरू, हेर्दै जानुहोस् होइन।
सामान्य व्यक्ति त होइन नि त कैलाश सिरोही त।
गल्ती गरेको छ नि सजायको भागीदार बन्नुपर्छ, जोसुकै होस्। तर हामीले के हेर्नुपर्छ भने मेरो आशय बुझ्नु भएन, समाचार लेखे भएर भनिरहेको छु मैले। कैलाश सिरोहीको नागरिकताको बारेमा तपाईँले प्रश्न उठाइरहनु भएको छ, अदालत एउटा निर्णय समाचार लेखेकै भरमा कसैलाई दुःख दिन पाइँदैन भनेको छु। यहाँ समाचार लेखेको भरमा पनि धेरै मान्छे दुःख पाएका छन्, मलाई थाहा छ, धेरैले पाएका छन्।
अरूले पाउनु भयो होला, तर उहाँले त समाचारको भरमा।
त्यही त भनेको छु मैले। के त्यसैले समाचार लेखेको भरमा कसैलाई आग्रह पूर्वाग्रह भएर पहिला पनि त गिरफ्तारी पर्न सक्नु
तपाईँले गृहमन्त्रीप्रति लक्षित गर्नुभएको हो?
होइन। मैले देशको सरकारप्रति, सरकारमा प्रधानमन्त्री पनि हुनुहुन्छ, आउनुहोस्, म पवन कार्की बोल्नु। गणतन्त्र किन, कसले ल्यायो गणतन्त्र? जनताले ल्यायो, दलहरूले ल्यायो, सञ्चारकर्मीले ल्यायो, सबै जनताको साथमा सहयोग र समर्थनमा गणतन्त्र आयो। तर गणतन्त्रमा नेपाली मिडियामाथि आक्रमण सुरु भएको छ, यो हामीलाई सही हुँदैन। ऋषि धमलाले आज घोषणा गरेको छ, कुनै पनि मिडिया उद्यमी होस् अथवा सञ्चारकर्मी पूर्वाग्रही भएर यो राज्य संयन्त्रले आक्रमण गर्छ भने सबैभन्दा पहिला सडकमा जान ऋषि धमला तयार छ। ढुक्क हुनुहोस्, मिडियामाथिको आक्रमण ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार्दैन। बरु तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, म स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे हो। 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईलाई थाहा छ, गणेश मानसिंह गिरिजा प्रसादको मनमोहन अधिकारीलाई थाहा छ, म प्रजातन्त्रको लागि 2046 सालमा आन्दोलन गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै जेल गएको मान्छे हुँ। 14 वर्षको उमेरमा इतिहास हेर्नुहोस्। त्यसैले म अरू कुरा गर्न चाहन्न, तपाईँहरू सबैलाई भन्न चाहन्छु, मिडियामाथिको आक्रमण सुन्नुहोस्, मिडियामाथिको आक्रमण, कैलाश सिरोहीमाथिको आक्रमण, यो संचार जगतमाथिको आक्रमण हो। म नेविसङ्घका युवा नेतालाई समय दिन्छु।
दाइ, म हजुरलाई एउटा बिचमा एकैछिन सानो क्वेसन राखिहालेँ। यो तपाईँको अहिले हजारौँ सयौँ पत्रकारले तपाईँको सञ्चालकहरूबाट पैसा नपाएको स्थिति छ, तलब पाएको छैन।
त्यो गलत हो।
तपाईँ लड्नु एकछिन मेरो क्वेसन सकिएन दाइ।
म लड्छु, श्रमजीवी पत्रकारको लागि म लडेको छैन। आज श्रमजीवी पत्रकार सुन्नुहोस्, पहिला अधिकारको लागि लड्नुहोस्, अधिकार, अधिकार, स्वतन्त्रताको लागि।
यति मध्येमा पनि लगभग 50% नै तलब नपाएको स्थिति होला। तपाईँहरू बोल्नु भएको छैन, तर एउटा मिडिया सञ्चालक मालिक होइन, जो दुई दुईवटा नागरिकताको चाहिँ केसमा पक्राउ पुर्जी जारी हुँदा यति किन आपत्ति भन्ने?
होइन सुन्नुहोस् न,
तपाईँले सही आन्दोलनको नेतृत्व गर्दा त हामी साथमा छौँ नि सबै पत्रकार, होइन र?
होइन सुन्नुहोस् न, कसैमाथि आक्रमण हुन्छ भने तपाईँहरूले अधिकार पाउनु भएन, तपाईँले पारिश्रमिक पाउनु भएन, तपाईँमाथि अन्याय भयो भने म आउँछु, म तपाईँलाई साथ दिन्छु। मैले बारम्बार भनेको छु, म सञ्चारकर्मीलाई साथ दिन्छु, म सञ्चारकर्मीको साथमा छु। सञ्चारकर्मी श्रमजीवी पत्रकारको हक हितको अधिकारको लागि लडेको मान्छे हो। श्रमजीवी पत्रकारले तलब पाएन भने, कान्तिपुरले तलब दिएको छैन भने किन दिएन भनेर पनि म बहस गर्छु। तर अहिले भनेको अर्को विषयवस्तु पऱ्यो।
धन्यवाद। हामी यति बेला मुलुक एउटा, म डेभिड घले, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य छु।
तपाईँको नाम
साथीहरूले नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा र अहिलेको नेपाली राजनीतिको बर्निङ इस्युजहरूका बारेमा विभिन्न विद्यार्थी सङ्गठनका साथीहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। अहिले म नेपाल विद्यार्थी सङ्घको तर्फबाट तपाईँहरूको बिचमा अहिले नेपालमा घटित राजनीतिक घटनाक्रमहरूको बारेमा थोरै जानकारी यहाँहरूको बिचमा राख्न चाहन्छु। पत्रकार साथीहरू, हामीलाई थाहा छ 62-63 को राजनीतिक परिवर्तनका ताकाको जुन राजनीतिक आन्दोलन क्रान्ति भोगेको हाम्रो पुस्ताले पनि के थाहा छ भने हिजो संसदीय राजनीतिमा नेकपा माओवादी जो अहिले सरकारको नेतृत्व गरिरहेको राजनीतिक दल संसदीय राजनीतिमा पार्लियामेन्टमा प्रवेश गर्दै गर्दा हिजो त्यो पार्लियामेन्टभित्र कुर्सी तोडफोड गर्ने, संविधान सभाका सदस्यहरूमाथि आक्रमण गर्ने, खुर्सानीको धुलोसम्म छर्ने त्यस्ता हरकतहरूबाट संसदीय राजनीतिको अभ्यासमा प्रवेश गरेको आजको यो सरकारलाई हामीले लोकतान्त्रिक पद्धतिमा बिस्तारै बिस्तारै लोकतान्त्रिक आचार संहिताभित्र बाँधेर एउटा लोकतान्त्रिक अङ्गको रूपमा उहाँहरूलाई हामीले संसदीय व्यवस्थामा स्वीकार गरेर अगाडि बढाउँदै गरेको अवस्थामा आज नेपाली काङ्ग्रेस पार्टीमाथि, नेपाली काङ्ग्रेसका नेताहरूमाथि विभिन्न खालका आरोपहरू, आक्षेपहरू उहाँले लगाइराख्नु भएको छ। म स्मरण गराउन चाहन्छु, नेपाली काङ्ग्रेसले नेकपा माओवादीको तुलनामा, अहिलेको यो सरकारको तुलनामा हामी कसरी अलोकतान्त्रिक, कसरी असहिष्णु भयो भन्ने कुरा म सत्ताधारी दलका सङ्गठनका साथीहरूलाई प्रश्न गर्न चाहन्छु। उहाँहरूलाई मेरो प्रश्न छ, हामीले भनिन्छ पार्लियामेन्ट जहिले पनि अपोजिसनको, पार्लियामेन्ट प्रतिपक्षको, हामीले अत्यन्त सहिष्णु भएर लोकतान्त्रिक हामीले व्यवहार आचरण प्रदर्शन गरेर हामीले जसरी हामी सदनमा प्रस्तुत भइरहेका छौँ, आफ्ना मागहरू राखिरहेका छौँ, त्यसमा सत्तासीन राजनीतिक दलहरूको तर्फबाट अवरोध गर्ने कामहरू भइरहेको छ। यो खेदजनक छ। हामी यसमा दुःख व्यक्त गर्दछौँ। नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामी यो भर्त्सना योग्य कदमको रूपमा हामी टिप्पणी गर्न चाहन्छौँ। र सँगैमा आज जुन पत्रकारिता जगतमाथि जसरी एउटा पत्रकारिताबाट उदाएको एकजना व्यक्ति आज गृहमन्त्रीको पदमा हुनुहुन्छ, त्यही व्यक्तिले जसरी पत्रकारितामाथि आक्रमण गरेको छ, पत्रकारिता क्षेत्रमा जसरी उहाँले अदृश्य ढङ्गबाट, जसरी अप्रत्यक्ष ढङ्गबाट मिडियाका सञ्चालकहरूमाथि पक्राउ पुर्जी जारी गर्ने, तर सत्ताधारी दलका अदालतले, सम्मानित अदालतले अपराधी करार गरेका, पक्राउ पुर्जी जारी गरेका मानिसहरूलाई उन्मुक्ति दिने काम जसरी यो गृहमन्त्रीले गरिरहेको छ, यसप्रति पनि नेपाल विद्यार्थी सङ्घले सडकदेखि सबै तहमा हामीले सङ्घर्ष गर्ने सङ्घर्षका कार्यक्रमहरू हामीले घोषणा गरिरहेका छौँ। त्यसकारणले म भन्न चाहन्छु, आज लोकतान्त्रिक व्यवस्था हिजोको जस्तो हत्या हिंसाबाट खतरा छैन। आज लोकतान्त्रिक व्यवस्था यिनै ढाका टोपी र कलम चलाउनेहरूले, हिजो पत्रकारिताको हिमायती भन्नेहरूले हिजो 1.5 दशकभन्दा बढी विदेशी भूमिमा श्रम बेच्ने, देशको सूचना बेच्ने, के के बेच्ने मानिसहरूले सत्ता चलाइराख्दाखेरि आज नेपाली काङ्ग्रेस जस्तो अनवरत रूपमा गणतन्त्रका लागि, लोकतन्त्रका लागि लडेका नेताहरूप्रतिको जुन प्रत्यक्ष आक्रमण छ, त्यो आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो। र उहाँलाई हामी भन्न चाहन्छौँ, नेपाल विद्यार्थी सङ्घको तर्फबाट तपाईँहरूलाई यो रिपोर्टर्स क्लबको मार्फतबाट र सडकको आन्दोलनहरू मार्फतबाट हामी यो सरकारलाई भन्न चाहन्छौँ।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियामाथि जुन पक्राउ पुर्जी जारी भएको छ, मलाई लाग्छ यही विषयमा जोड गरेर उहाँले आजको यो कार्यक्रम राख्नुभएको छ। तथापि म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो मित्रहरू समीकजी, पवनजीहरू, उहाँहरूलाई पनि बोलाउनु भयो, सँगसँगै बोलाउनु भयो। म पनि एक समयमा विद्यार्थीका अध्यक्ष थिएँ, विद्यार्थी नेता थिएँ र अहिले म पार्टीको जिम्मेवारमा छु, पार्टीका महासचिव छु। विद्यार्थी सङ्गठनबाट सोच्ने तौर तरिका र पार्टीको निकायमा पुगिसकेपछि सोच्ने तौर तरिका अलिक फरक हुँदो रहेछ, अलिकति जिम्मेवारी बढ्दो रहेछ, किनकि धेरै कुराहरू इच्छा भएर पनि बोल्न गाह्रो हुँदो रहेछ। हामी विद्यार्थी राजनीतिमा विद्यार्थी सङ्गठनमा हुँदाखेरि प्रष्टताका साथ, मनोबलका साथ नहिचकिचाइकन धेरै कुराहरू क्लियरली भन्थ्यौँ, किनकि धेरै कुराहरू हामीलाई थाहा हुँदैन थियो, तथापि हामी भन्थ्यौँ र हामीले जे जायज छ त्यसलाई जायज लगायतका कुराहरू भन्थ्यौँ। तथापि पोजिसनमा आइसकेपछि, पदमा आइसकेपछि एउटा पार्टीको निर्णय, पार्टीको लाइन लगायतका कुराहरू हुन्छ। मलाई लाग्छ पवनजीको भनाइअनुसार, पवनजीले भर्खर भन्नुभयो, सायद उहाँभन्दा पनि उहाँको पार्टीको लाइन जस्तो लाग्यो मलाई। उहाँको पार्टीको लाइन होला, पार्टीको लाइनको जुन तरिकाले उहाँ सत्ता गठबन्धनमा हुनुहुन्छ सायद त्यो होला। तथापि मेरो यसमा विचार के हो भने, लोकतान्त्रिक समाजवादी पार्टीको विचार के हो भने, कुनै पनि व्यक्ति गलत गरेको छ भने उसलाई कारवाही हुनुपर्छ। रह्यो छानबिन समितिको बारेमा, हामी तपाईँहरूलाई थाहा होला, हामी विपक्षी गठबन्धनमा छौँ। चाहे नेपालको जुनसुकै निकायको जुनसुकै व्यक्ति कानुनी कटघराभित्र आउँदैन भने, राज्यको नियम कानुन मान्दैन भने देशमा लोकतन्त्र कसरी बलियो हुन्छ, देशमा लोकतन्त्र कसरी अगाडि बढ्छ? यसको अर्थ नमान्नुको अर्थ कहीँ कहीँ कतै हामीले तानाशाह प्रवृत्तिलाई जन्म दिइरहेको छैनौँ, कहीँ कतै हामीले लोकतन्त्रभित्रका निरङ्कुशलाई खोजिरहेको त छैनौँ, कहीँ कतै हिजोकै जुन राणावंशीय या शाहवंशीय जुन प्रवृत्ति थियो त्यसलाई हामीले पुनः आगमन गर्न भनिरहेका त छैनौँ। तथापि हामीलाई डर लागेको छ, हामी डराएका छौँ कि लोकतान्त्रिक सरकारले के गर्न खोजेको हो। त्यही अहिलेका गृहमन्त्री हिजोको दिनमा मैले अघि नै भने कि पदमा गइसकेपछिको अवस्था र पदभन्दा पहिलाको अवस्था, तपाईँहरू जस्तै पत्रकारिता गर्ने बेलामा उहाँहरूले एउटा एउटा कुरालाई ठुल्ठुलो स्वरले, हाम्रो ऋषिजी के उछलेर बोल्नुहुन्छ त्योभन्दा ठुल्ठुलो स्वरले हाम्रो रविजीले उछलेर बोलेको हामी सुनेका थियौँ। उहाँले कैयौँ घर परिवार विहीन गराउनु भयो, त्यो पनि हामीलाई थाहा छ। कैयौँलाई बर्बाद पार्नुभयो, देशका कैयौँ निकायलाई, कैयौँ व्यक्तिहरूलाई, कैयौँ भावनाहरूलाई, कैयौँ परिवारलाई उहाँले कहाँदेखि कहाँ पुर्याउनु भयो त्यो पनि हामीलाई थाहा छ। तथापि हामीले के भन्यौँ भने आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले नै भनेको कुरा, हिजोको दिनमा तपाईँले मिडियामै भनेका कुरा, तपाईँले नै माग गरेको कुरा आज तपाईँसँग नेपाली जनता माग्दैछन्। हाउसभित्र चाहे त्यो नेपाली कङ्ग्रेस होस्, हाउसभित्र चाहे लोकतान्त्रिक समाजवादी पार्टी होस्, हाउसभित्र चाहे जसपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे जनमोर्चा होस्, त्यो सबै भनेको जनता हो, जनताको प्रतिनिधि हो। उहाँले व्यक्ति नलिनुहोस्, उहाँ सांसद मात्र होइन, उहाँ जनप्रतिनिधि हो, जनताको प्रतिनिधि हो। आज नेपाली जनताले के हेर्दैछ भने हिजोको दिनमा आम नेपालीमाथि कुनै पनि क्वेसन मार्क हुँदाखेरि तुरन्त उसलाई पक्राउ जारी हुने, तुरन्त उसलाई समात्ने र राज्यका निकायमाथि छानबिनका लागि गठन हुने विगत कैयौँ सैकडौँ उदाहरणहरू छन्। तर आज तपाईँ गृहमन्त्री भइसक्दा किन नहुने, किन तपाईँमाथि छानबिन कमिटी गठन नहुने? तपाईँ यत्रो प्रमाणै प्रमाण छ, सिआइबीको रिपोर्टमा त्यत्रो हाम्रो गगन थापाजीले पुरै रिपोर्टै सार्वजनिक गर्नुभएको छ, त्यो तपाईँहरूकै मिडियाबाट मैले पनि थाहा पाएँ। कान्तिपुर के गलत गरेको थियो? ठिक छ, कैलाश सिरोहीया गलत छ भने कैलाश सिरोहीया भनेको आज नेपाल आएको मान्छे त होइन, विगतमा पनि बसेका थियो र भोलि पर्सि पनि बस्थ्यो।
तर आज यही गृहमन्त्रीको पालामा उसलाई पक्राउ जारी गर्नुपर्ने। यसले सिधा के देखिन्छ भने म पावरमा छु, मेरो विरुद्धमा कोही बोलिस् भने हिजोको राणा राजा जस्तो, हिजोको जुन तानाशाह प्रवृत्ति जस्तो कोही बोल्यो भने त्यसलाई तुरन्त समातेर ल्याऊ भनेर म भन्छु र तँलाई म बोल्न दिन्न। यो हाम्रो सौभाग्य हो कि हामी नेपाली जनता एउटा बहुसङ्ख्यक बहुधार्मिक लोकतान्त्रिक प्रवृत्तिका छौँ। नेपालमा कसैको तानाशाह चल्न सकिरहेको छैन। हिजोको दिनमा एक से एक तानाशाह आए, जन्मे र त्यतिकै बर्बाद भएर गए। आज लोकतन्त्रको वार्डमा कुनै पनि व्यक्ति तानाशाह बन्न खोज्छ भने उसलाई नेपाली जनता कदापि मान्दैन। आदरणीय साथीहरू, रवि लामिछानेजी यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँमाथि नेपालमा नेपाली जनताले धेरै ठुलो सम्भावना हेरेका थिए। उहाँ यो युवाहरूको पार्टी हो। विगतका पार्टीले दोहोऱ्याएका गल्तीहरू, विगतका पार्टीले सुस्त गतिमा जुन हिँडेका अवस्थाहरू छन् त्यसमा अलि उहाँले फास्ट ट्र्याकमा हिँड्नुहुन्छ। उहाँले जुन गल्ती विगतका पार्टीले गरेका थिए त्यो गल्ती उहाँ गर्नुहुन्न। देश र विदेशमा देशको नाम रोशन गर्नुहुन्छ, विश्वमा नेपालको नाम रोशन गर्नुहुन्छ भनेर ठुलो आशा गरेका थिए। तर जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो, तपाईँ हेर्नुहोस्, हामीलाई नेपाली भनेर बाहिर गयो भने भन्न लाज हुन्छ कि तेरो देशको गृहमन्त्री यस्तो छ, तेरो देशको नेता यस्तो छ, कोही के काण्डमा छ, कोही के काण्डमा छ। यही यस्तै हामी देश बनाउन खोजेका थियौँ। यसैको लागि नेपाली जनताले भोट दिएर जिताएको हो। नेपाली जनताले हेरेको परिवर्तन यही हो। यही हो तपाईँको नयाँ नौलो पार्टी, यही पार्टी हो जो जनताले होइन मेरो देशको कायापलट हुन्छ, अब चाहिँ राजनीति सुधार हुन्छ, अब देश अगाडि बढ्छ भन्ने जुन सपना देखाएको थियो, यही हो सपना। उहाँले त गलतलाई इमिडिएट गलत उहाँले भन्नु पर्थ्यो, ल म अध्यक्ष पनि पार्टीको छोडेँ, म गृहमन्त्री पनि छोडेँ, पार्टीको अध्यक्षमा जिम्मा लगाएँ र म छानबिन होस्, जबसम्म छानबिन हुँदैन तबसम्म कुनै पनि पदमा बस्दिनँ। र उहाँले छानबिन गराउनु पर्थ्यो, उहाँले छानबिनबाट क्लिन चिट लिनु पर्थ्यो। जनताको उहाँले गलत गरेको छ भने सजाय भोग्नु पर्थ्यो, र छानबिनबाट क्लिन चिट लिएर ल म राजनीति गर्छु, नत्र भने उहाँ ब्याकडोरबाट हाम्रो छ नि, हाम्रो एउटा सानो आरोपमा जेपी गुप्ता सजाय भोगेर आज ब्याकडोरमा बसिराख्नु भएको छ। उहाँभन्दा बढी पढे लेखेका, म यी सबैको सामने भन्न चाहन्छु, रवि लामिछाने भन्दा बढी पढे लेखेका, तपाईँहरूकै पत्रकारिताबाट आउनुभएका, देशको उच्च पदमा पुग्नुभएका जेपी गुप्ता आज पनि सरेन्डर गरेर बसिरहेछन्। पूर्व सञ्चार मन्त्री हुनुभएका रविजीभन्दा बढी डिग्री पनि उहाँसँग छ। रविजी उहाँलाई बसाउनु भयो भने उहाँभन्दा बढी तर्क पनि उहाँ गर्नुहुन्छ, बढी अनुभव पनि उहाँहरूसँग छ। खुमबहादुर खड्का भित्र जानुभयो, उहाँको के गल्ती थियो? यही राज्यले बनाएको गल्ती होइन। उहाँ सजाय स्वीकार्नुभयो, जेल जीवन काट्नुभयो, उहाँ पनि नेता हुनुहुन्थ्यो नि। आज त किन डराउनु भएको छ? गल्ती गर्ने बेलामा गर्नुहुन्छ। अब हामीसँग पनि पैसा भएको भए हामी त दुनियाँ जे पनि गर्थ्यौँ नि, तर हामी लुट्न सिकेनौँ, लुट्न सिकाइएन। हामी पनि विद्यार्थी राजनीतिबाट आएको मान्छे हो, नखाइ नखाइकन काम गरेको मान्छे हो। दिनभरि आन्दोलनमा हुन्थ्यो, भोकै बस्थ्यो र बेलुका समातेर लग्थ्यो कुनै कुनै कारणले। हामी अघि सल्लाह गर्दै थियौँ, कैयौँपल्ट हामी जेल गएको मान्छे हो। किन लड्यौँ कि देशलाई राम्रो होस् भनेर। हामी पनि लुटेको भए, हामी पनि लुट्न सिकेको भए जे पनि हुन सक्थ्यो। आज हेर्नुहोस् त, तपाईँलाई थाहै छ दामको कति महत्त्व छ भन्ने कुरा नेपालमा। दाम दिएपछि त्यहाँ जे पनि हुँदो रहेछ, जे पनि सुन्दो रहेछ, त्यो प्रमाणित गर्नुभएको होइन। मेरो कन्सर्न के हो भने छानबिन समिति कुनै पनि बहानामा गृहमन्त्रीजीलाई त्यसबाट उन्मुक्ति दिनुहुन्न। उन्मुक्ति दियो भने मानव उन्मुक्ति दियो, उहाँको नाम लेखिएन, टासटुस पारियो भने देशमा लोकतन्त्र समाप्त भएको अनुभूति हुन्छ। जनताले फेरि त्यही रवैया, त्यही मानसपटलले काम गर्छन्। यो देशमा पावरमा पुगेपछि जे पनि हुँदो रहेछ। यो देश भनेको आम जनताको देश होइन, यो देश भनेको कानुन राज्यको देश होइन, यो देश भनेको सिस्टम र विधि प्रक्रियाबाट चल्ने देश होइन, यो देश भनेको सत्ता र शक्तिले चल्ने देश हो, पैसा र पावरले चल्ने देश हो। पैसा पावर भएपछि त जेसुकै कुकर्म गर्नुहोस् नेपाल सरकारले माफ गरिदिन्छ भनेर उदाहरण बन्छ। र त्यो उदाहरण मेटाउनको लागि, देशलाई राम्रो बनाउनको लागि, देशलाई विधि प्रक्रियाबाट चलाउनको लागि, आम जुन विगत जुन के भन्छ बच्चाहरू छन् उसको भविष्य उज्जवल गर्नको लागि र नेपालको बारेमा विश्व मानस पटलमा र राम्रो चित्र विचित्र बनाउनको लागि यो कुरालाई सही तरिकाले छानबिन हुनैपर्छ भन्ने म बडा जोरदार तरिकाले पार्टी हामी विपक्षमा छँदैछ र यहाँबाट तपाईँहरूको सामु पनि म माग गर्न चाहन्छु। र यो कुरा अझ कैलाश सिरोहियाजीको बारेमा अघि नै भने कि कैलाश सिरोहियाजी गलत के गरेका छन्, सही के गरेका छन्, के अवस्था छ, त्यो छानबिनको प्रक्रिया हो। त्यो पुष्टि गर्ने अधिकार अदालतको होला। त्यो पुष्टि म न्यायाधीश होइन, म प्रधान न्यायाधीश होइन, मेरो बेन्चमा पनि केही भएको छैन कि म गएर आज क्लिन चिट दिउँ या पुष्टि गरौँ। तथापि आज के देखियो भने रवि गृहमन्त्रीजीको बारेमा, रविजीको बारेमा लेखेकै भरमा आज कान्तिपुरै यस्तो पत्रिका हो जो उहाँको एउटा एउटा कुराको खण्डन लेख दिएर न्युज बनेको छ। आज कान्तिपुरै यस्तो पत्रिका हो कि सम्पूर्ण उहाँको बारेमा जे कुरा व्यथिति फैलाउने प्रयास गरियो, ढाकछोप गर्ने प्रयास गरियो, एउटा एउटा कुरालाई प्रश्नका साथ जनसामु के भन्छ ल्याउने प्रयास गरिएको छ। यस्तोलाई निमोट्नु, बर्बाद गर्न खोज्नु, यो तरिकाले गर्न भनेको हामीले के देखिन्छ भने तपाईँकै विरुद्धमा, तपाईँकै बारेमा सही कुरा लेखेको भरमा तपाईँले उसलाई पावरको दुरुपयोग गरेर जारी गराइएको पत्रकार के भन्छ पक्राउ पुर्जी भनेको रूपमा हामी लिएका छौँ। हो, हामी भन्छौँ गलत गरेका छन् भने कारवाही हुनुपर्छ, तर गलत गर्ने र सही गर्ने समय हो। हिजो किन समातिएन उहाँलाई? हिजो पनि त सरकार थिए। केही दिनपछि ठिक छ, तपाईँ गृहमन्त्री भइसकेपछि हटिसकेपछि हुन सक्थ्यो, उहाँले त पक्राउ पर्ने अवस्था बन्न सक्थ्यो। तर आजको दिनमै रातारात उहाँलाई के भनिन्छ कि ब्ल्याकमेल गरिन्छ, हटा, न्युज नलेख, नमानेपछि उहाँमाथि पक्राउ पुर्जी जारी गरिन्छ। भोलि हामी तपाईँ एउटा देशको यस्तो शक्तिशाली मान्छे, कान्तिपुर भनेको देशको शक्तिशाली पत्रिका हो, यो पत्रिका र पत्रकारलाई यस्तो गर्छन् भने हामी तपाईँको अवस्था के छ देशमा, अलिकति सोच्नुहोस् त। हामी तपाईँलाई कुनै पनि बेला 2-4 लाखको आवश्यकता पर्यो भने त्यो पनि निकाल्न गाह्रो अवस्थामा छौँ हामी, इमर्जिङ अवस्थामा छौँ हामी। देशको इन्कम तपाईँलाई थाहै छ, देशको सेभिङ तपाईँलाई थाहै छ, यो अवस्थामा छौँ हामी। आफ्नो कुरा राखेर पनि ब्याङ्कले लोन दिने अवस्था छैन, आर्थिक अवस्था जर्जर भएको अवस्था छ। यस्तो अवस्थामा हामीले कुनै पनि कुरा सही लेख्यो भने र कसैलाई कसैको नाम कटान गर्यो भने उसलाई पावरमा छ भने के हामीले तुरन्त पक्राउ जारी गरेर भित्र हालिदिने हो? गलत। मैले भने अघि नै भने कि अहिलेको आजको पक्राउ पुर्जीले के देखिन्छ भने उहाँमाथि गरिएको पूर्वाग्रह हो, पूर्वाग्रही तरिकाले जारी गरिएको हो र यो कुराले मान्नुपर्छ। जसले जस्तोसुकै झाकझोप गरे पनि यो रियालिटी हो, रियालिटीमा हामी बाहिर जानु हुँदैन। धन्यवाद।
यो एकैछिन, अदालतले पक्राउ पुर्जी जारी गरे हो नि त, सत्ताले त गरे होइन। के
होइन, उहाँलाई नसोधिकन गरेको छ, सोधपुछ पनि गरिरहेको छैन, भर्खर समाचारहरू आइरहेको छ।
अब यस्तो छ, मैले अघि नै भने कि कुनै यस्तो धेरै पक्राउ पुर्जी हामी हेऱ्यौँ, प्रक्रियाहरू धेरै पक्राउ पुर्जी, एक से एक नेताको बारेमा पनि हेऱ्यौँ, एक से एक भिभिआइपीको बारेमा पनि हेऱ्यौँ, एक से एक शक्ति केन्द्रका व्यक्तिहरूको बारेमा पनि हेऱ्यौँ, एक से एक आम जनताको बारेमा पनि हेऱ्यौँ। कुनै पनि बेलामा पक्राउ पुर्जी जारी हुँदाखेरि उसको प्रक्रिया हुन्छ, सोधपुछ गर्ने, बोलाउने, उसको प्रमाण हेर्ने, त्यसपछि मुद्दा दर्ता गर्ने, त्यसपछि पक्राउ पुर्जी जारी गर्ने। कुनै पनि प्रक्रिया आजसम्म सुनेको छौँ हामीले? म तपाईँहरूसँग क्वेसन गर्न चाहन्छु, कैलाश सिरोहीयालाई कुनै पनि दिन बोलाएको, किनकि मिडिया हामी यत्रो छौँ, कैलाश सिरोहीया कुनै पनि दिन पुलिस थानामा या अदालतमा जाँदाखेरि हामी त हेर्न सक्थ्यौँ, बुझ्न त सक्थ्यौँ, हामी त त्यो अनभिज्ञ लुके लुके जाने त मान्छे होइन। हामी कहीँ पनि हेरेन, के हेऱ्यौँ? पक्राउ पुर्जी जारी भएको हेऱ्यौँ सिधै।
गाउँको एउटा गरिबलाई चाहिँ सानो गल्ती गरे आधारमा कहीँ सोधपुछ नगरी सिधै खोरमा जागेको तपाईँले देख्नु भएको छैन? कैलाश सिरोहीयालाई चाहिँ ढोगेर पुजेर तपाईँको छवि बढाउने काम गर्नुभयो त?
होइन, यस्तो मैले अघि नै भने कि कुनै पनि गरिब, कुनै पनि व्यक्तिलाई कुनै पनि प्रक्रिया पुरा गर्दाखेरि
कैलाश सिरोहीया भएकै कारणले गर्दा तपाईँले उहाँको पक्षमा बहस गर्नुभएको हो कि उहाँले जति नागरिकता लिए पनि हुन्छ भन्ने कुरा हो, के हो खासमा?
होइन, मलाई कला सहयोग कैलाश सिरोहीया या रविजी भन्दा पनि रविजीकै बारेमा लगातार कान्तिपुर लेख्नु र अहिले नै आएर यो पक्राउ जारी गर्नु के हो? कैलाश सिरोहीयाको नागरिकताको जुन कुरा छ त्यो आजको कुरा हो, अहिले कुरा त होइन, धेरै पहिला कुरा हो।
अहिले हिक्मत ज्योतिषजीले हिक्मत गर्नुभयो कैलाश सिरोहीया जस्तो चाहिँ व्यक्तिगत नागरिकता लिएर चाहिँ उच्च पदमा बस्नुभएको समाजसेवी।
धेरै मान्छे होइन, मैले हिम्मत गर्नुहोस् न, छानबिन गर्न हिम्मत गर्नुहोस्। उहाँले त्यही हिम्मत गर्नुहुन्छ भने आउमाथि किन छानबिन गर्न हिम्मत गर्नुभएको छैन? किन डराउनु भएको छ? अस्ति गृहमन्त्री जस्तो मान्छे, गृहमन्त्री मैले अघि नै भने गृहमन्त्री जस्तो मान्छे रोस्टरमा उभिएर कुनै एउटा अमुक पार्टीले जबरजस्ती गाली गर्न मिल्छ?
नागरिकताकै केसमा उहाँले गृहमन्त्री पोस्ट सूचीमा तपाईँले भन्नुभएको छ नि।
अरू कुराहरू मैले भने नि, अरू कुराहरू गृहमन्त्री लगायतका कुराहरू छ, धेरै कुराहरू छ नेपालमा, धेरै कुराहरूको पत्तो अहिलेसम्म लागेको छैन, त्यो लगाउन मिल्दैन, त्यो पत्ता लगाउन मिल्दैन, त्यो त्यसबारे बोल्न मिल्दैन।
भनेपछि सबै चोरलाई चाहिँ खान दिनु पर्यो होइन त तपाईँको भनाइ त?
होइन, कन्सर्न के हो भने सत्ताको दुरुपयोग गरेर कुनै पनि आम जनतालाई पीडित बनाउनु भएन, कन्सर्न यति मात्र हो।
कैलाश सिरोहीया आम जनता होइनन्, आम जनताको पत्रपताका छन् सर।
प्रक्रिया होइन, प्रक्रियाबाट सुन्नु, प्रक्रियाबाट पीडित कैलाश सिरोहीया मैले भने नि उहाँको विरुद्धमा कान्तिपुर लेख्नु, कान्तिपुरले जनताले सबै कुरा बताउनु र कान्तिपुरको अध्यक्षलाई रात रात गर्नु ठिक छ। मैले भने गलत गरे भए आजको कुरा छैन, उहाँको आफ्नै नागरिकता हेर्नुहोस् त, होइन गृहमन्त्रीजीको आफ्नै नागरिकताको अवस्था हेर्नुहोस् त, पासपोर्टको अवस्था हेर्नुहोस् त।
महिना अगाडिबाट उहाँको विषय हो तपाईँको।
म हिजो गएको थिएँ विदेश, अब मैले थाहा पाएँ अनि मैले ल्याएर म फेरि म हटाइदिएँ भने चाहिँ पाउँछ? म चोरी गरेको थिएँ, थाहा पाएँ, त थाहा पाउनुभयो तपाईँले, ल सामान लग्नुहोस्, अब म चोर होइन भनेर भन्न पाइन्छ?
एउटा प्रश्न, तपाईँले संसदीय छानबिन समिति रवि लामिछानेलाई मात्रै गर्ने कि अरूलाई गर्ने किन भन्नुभयो?
भएको यो अवस्था होइन।
त्यो अरूलाई पनि त गर्नु पर्यो त।
होइन, मैले अघि के भने छानबिन समिति रवि लामिछानेले किन गर्ने भने उहाँ अहिले पदमा हुनुहुन्छ, उहाँ जस्तो मान्छे जुन कुरा उहाँले गर्नुभएको छ, जुन कुकर्म उहाँले गर्नुभएको छ, त्यस्तो कुकर्म गरेका धेरै मान्छे जेलमा छन् अहिले।
ठप्पै समातेर राखिएका छन्। तर उहाँ पद भएको कारणले गर्दाखेरि उहाँको निकायले, उहाँको माथतका निकायले उहाँमाथि हिम्मत गर्नु भएन समात्नको लागि, त्यही भएर छानबिन कमिटी माग्या हो, त्यही भएर उहाँको नाम राख्न भने हो।
Thank you so much. तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार छ, नेताहरूले प्रश्नको उत्तर निर्भीक भएर दिनुपर्छ। म पनि दिन्छु, अरूले पनि दिनुपर्छ। तर कैलाश सिरोहीयाजीको प्रतिक्रिया आएको छ, मलाई नसोधिकन पूर्वाग्रही भएर गिरफ्तार गरियो भनेर उहाँले बताउनु भएको छ। मेरो प्रश्न छ, समाचार लेखेकै भरमा पूर्वाग्रही भएर यदि कसैले देशको सञ्चार उद्यमीलाई गिरफ्तार गर्छ भने रिपोर्टर्स क्लब नेपाललाई सही हुँदैन। रिपोर्टर्स क्लब नेपाल राजाको निरङ्कुशताको विरुद्ध लडेको संस्था हो, ढुक्क हुनुहोस्। हामी हरेक व्यक्तिले गलत गर्छ भने त्यसलाई छोड्दैनौँ, जसुकै होस् सबैको भ्रष्टाचारको काण्ड छानबिन गर्नुपर्छ। गृहमन्त्रीले भन्नुभयो, गिरिबन्धु टी स्टेटको बारेमा बोल्नुभयो, अनि तपाईँले प्रश्न सोध्नुभयो। स्वास्थ्य सामग्री खरिद प्रकरण भ्रष्टाचार भएको होइन, उहाँले आफू टेलिभिजन हुँदाखेरि बोले होइन, उहाँले बोल्नुभयो संसदको रोस्टरमा उभिएर। सुदेश पराजुलीजी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली युवा नेता।
यहाँ चाहिँ ऋषि धमला यही रिपोर्टर्स क्लब जतिखेर पुतली सडकमा थियो त्यतिखेर पुतली सडकमा लोकतन्त्रका निम्ति हामी विद्यार्थीहरू एकातिर कलम र तारा अङ्कित झन्डा, एकातिर पार्टीको झन्डा, अर्कोतिर चाहिँ एउटा गणतन्त्रको झन्डा बोकिरहँदाखेरि हामीलाई साथ सपोर्ट दिने रिपोर्टर्स क्लब त्यहाँ थियो। त्यतिखेरदेखि प्रेस स्वतन्त्रताका लागि न्यायको पक्षमा, गणतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी सँगै सहकार्य गर्दै आएका मान्छे हौँ। र आज यस्तो दिनमा हामीलाई उपस्थित गराउनु भयो ऋषि धमलाले रिपोर्टर्स क्लबमा। म उहाँलाई हृदयदेखि धन्यवाद दिँदै केही कुरा राख्ने चाहन्छु कि आज जतिखेर 62-63 सालभन्दा अगाडि 2058 सालमा राजा ज्ञानेन्द्रको कुका विरुद्धमा नेपाली प्रेस जगत, नेपाली जनता उभिँदै गर्दाखेरि त्यतिखेर लोकतन्त्रको पक्षमा सबैभन्दा दृढतापूर्वक उभिएको कान्तिपुर मिडिया ग्रुपको आजको त्यो अध्यक्षलाई जुन ढङ्गले प्रतिशोध साध्ने गरी, जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गले आज पक्राउ पुर्जी जारी गरिँदैछ, यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै खेदजन्य छ। यो विषयवस्तु हामीलाई सह्य छैन भन्ने कुरा पनि राख्न चाहन्छु र म जोड्न चाहन्छु कि लोकतन्त्रको लागि जतिखेर गणतन्त्रको आवाज कान्तिपुर टेलिभिजनमा, कान्तिपुर पत्रिकामा लेखिँदै थियो, त्यतिखेर रवि लामिछाने अमेरिकामा नेपालको पासपोर्ट र नागरिकता त्यागेर भाँडा माझिरहेका थिए। तिनले नेपालको लोकतन्त्रप्रति, तिनले नेपालको गणतन्त्रप्रति, तिनले नेपालको गणतन्त्र कसरी आयो भन्ने कुरा इतिहास उनलाई थाहा छैन। त्यसो भएको कारणले हामी औँला ठडाएर भन्न सक्छौँ, हामी आवाज बुलन्द गरेर भन्न सक्छौँ कि रवि लामिछानेजी, तपाईँको दुईटा नागरिकता र दुईटा पासपोर्ट महान्यायाधिवक्ताको कार्यालयबाट थामथुम गरेर तपाईँलाई फेरि राजनीतिमा यही लोकतान्त्रिक मूल्य मान्यता बोक्ने दलहरूले ल्याएको होइन। म भन्न चाहन्छु आज मिडिया जगतमाथि प्रहार गरेर निरङ्कुशताको एउटा राज गर्छु भन्ने कसैले यो देशमा सोध्छ भने नेपाली जनताहरू हिजो राणाका विरुद्धमा थिए, हिजो पञ्चायतका विरुद्धमा थिए, हिजो कालरात्रिको एउटा मुठीभर शासन सञ्चालन गर्ने राजा ज्ञानेन्द्रको विरुद्धमा थिए। आज त लोकतन्त्र आइसकेको छ। हामी जस्ता जनमत, हामी जस्ता अभिमत दिएर आएको शासन प्रणालीमा कोही निरङ्कुशताको एउटा चाहिँ महत्त्वपूर्ण ढङ्गले त्यसको अगुवाई गर्छु भनेर आएर मिडिया जगतलाई पेल्ने काम गर्छ भने त्यो नेपाली जनतालाई, नेपाली युवालाई स्वीकार्य हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। र अर्को कुरा जोड्न चाहन्छु कि म भन्न चाहन्छु टेलिभिजनमा गफ गरेर पेसा अँगाले जस्तो होइन राजनीति भनेको। गृह मन्त्रालय भनेको देशको सुरक्षा निकाय, सुरक्षा दिने मन्त्रालय हो। त्यो सुरक्षा दिने मन्त्रालयमा बस्दै गर्दाखेरि रवि लामिछाने जुन ढङ्गले निर्लज्ज ढङ्गले संसदमा उभिएर देशको सूचना बेचेको भनेर एकजना सांसदमाथि प्रश्न गर्नुभयो। म हिम्मतका साथ, आँटका साथ यो रिपोर्टर्स क्लबबाट भन्न चाहन्छु, यदि तपाईँलाई सूचना छ भने त्यस्तो राष्ट्रघाती सांसदलाई थुन्ने तपाईँको आँट छ, त्यो प्रमाण देखाउने तपाईँको आँट छ। यसरी कुनै पनि मान्छेलाई एउटा चाहिँ राष्ट्रघाती बनाउने, हिजो टेलिभिजनमा गाली गलोज गरेर राजनीतिमा उभिए जस्तो होइन।
देशको शान्ति सुरक्षा सम्हालेको मन्त्रालयमा बसेर आज जुन ढङ्गले देश चलाउन खोज्दै हुनुहुन्छ यो गलत भइरहेको छ। खराब मान्छेमा खराब मान्छेले खराब अभ्यास, गलत अभ्यास गर्दैछन् देशको लोकतन्त्रप्रति। यो अभ्यास हामीलाई किमार्थ स्वीकार्य छैन। र म जोड्न चाहन्छु, हिजो मात्रै म भन्न चाहन्छु, हामीसँगै एउटा गणतन्त्रको झन्डा बोक्ने गगन थापा सँगै हुनुहुन्थ्यो। त्यतिखेर गगन थापालाई राजाले समातेर समातेर जेल हाल्दा पनि गणतन्त्रको अभियानमा काङ्ग्रेस माइनर किङ भनिरहेको थियो, काङ्ग्रेस गिरिजाप्रसाद कोइराला जस्तो टावर फिगर एउटा बेबी किङ भनिरहनु भएको थियो। त्यो काङ्ग्रेसलाई पनि गणतन्त्रमा उभ्याउने नेताप्रति गरेको लालसनाप्रति हामी युवाहरू, हामी अन्य पार्टीका राजनीतिक दलका नेताहरू त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा पनि यहीँ मार्फत राख्न चाहन्छु। र म जोड्दै थिएँ कि आज एउटा टेलिभिजनमा मार्फत उदाएको पार्टीले नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याउने इन्स्टिट्युसनहरूमाथि धावा बोलिरहेको छ। त्यो धावा बोलिरहेको कुरालाई म नेपाल सरकारलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, हिजो लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति तपाईँले एउटा किसिमको त्याग गर्नुभयो यो शान्ति प्रक्रियामा आएर। आज सुशासनको नारा तपाईँले लगाइरहनु भएको छ, हामी सुनिरहेका छौँ, हाम्रो मनमा पनि छ सुशासन। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको पहिलो पाइला सुशासन तपाईँको गृहमन्त्रीबाट मार्फतबाट गर्नुपर्छ। किनभने 71 लाख सहकारी पीडितहरू आज रोइरहेका छन्। त्यो रोको आँसुले तपाईँको बालुवाटारमा पनि यदि त्यो पीडा बोध हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु र भन्न चाहन्छु, एउटा प्रमाण आजसम्म आएको छैन। आज सुप्रिमो सहकारी बुटोलमा कैफियतको रूपमा सरकारी वकिल कार्यालयमा रवि लामिछानेको नाम राखिएको छ। अनि अर्को कुरा त आइसक्यो, सिएको प्रतिवेदनमा रविको हस्ताक्षर छ भनेर आइसकेको छ। अर्को कुरा, बुटोलको सरकारी वकिलको कार्यालयमा कैफियतमा कसको नाम छ? अनि रवि लामिछानेको खातामा पैसा हाल्ने त्यो सुप्रिमो फाइनेन्सको कर्मचारी रोशनी गुरुङलाई पुलिसले पक्रेर हाल्यो, तर पैसा लिने रवि लामिछाने सुरक्षा निकायको गृह मन्त्रालयको माथि बसेर प्रश्न गर्दै हुनुहुन्छ। प्रश्नहरूलाई होइन, हिजो टेलिभिजनमा सोधे जस्तो प्रश्न होइन, आज कानुनको उत्तर र जवाब दिने ठाउँ गृहमन्त्रीको ठाउँ हो। त्यसो भएको कारणले यी सबैको जवाबदेही, यी सबैको दोषी आज गृहमन्त्री हुन् भन्ने कुरामा हामीलाई किन्चित पनि डर छैन। सुरक्षा निकाय पुलिस उनीसँग छन्, सशस्त्र पुलिस उनीसँग छन्, अनुसन्धान उनीसँग छन्। हिम्मत र साहस भए राष्ट्रको सूचना बेच्ने को को हुन्? यस्तो जघन्य बोली बोल्ने संसदमा यस्तो जघन्य बोली बोल्ने गृहमन्त्रीलाई लाज हुनुपर्छ कि पर्दैन? यदि गृहमन्त्रीको त्यो हैसियत होइन भने हिजो प्रश्न सोधे जस्तो आज कानुन कार्यान्वयनको ठाउँमा उनी उभिनु हुँदैन। र म भन्न चाहन्छु, नेपालका पत्रकार जगतलाई, नेपालको मिडिया हाउसलाई जुन ढङ्गको एउटा चाहिँ मुठीभर लिने कोसिस हुँदैछ, म यो किमार्थ हाम्रो पार्टी स्वीकार्ने छैन, हामी युवाहरू स्वीकार्ने पक्षमा छैनौँ। र म भन्न चाहन्छु, कैलाश सिरोहीयाप्रतिको आक्रमण होइन, नेपाली प्रेस जगतप्रतिको आक्रमण हो भन्ने कुरा पनि राख्न चाहन्छु। र म भन्न चाहन्छु, कान्तिपुर मिडियामा श्रमजीवी पत्रकारहरूको तलबको बारेमा बहस हुन सक्छ, त्यहाँको विभिन्न किसिमको चाहिँ प्रवृत्तिको बारेमा बहस हुन सक्छ, तर एउटा मिडिया हाउस सञ्चालकलाई आज हिजो दोषी देखाउने, आज पक्राउ पुर्जी जारी गर्ने गृहमन्त्रीको रवैया किन्चित स्वीकार्य छैन। यो कुरा पनि म राख्न चाहन्छु र भन्न चाहन्छु, ऋषि धमला गणतन्त्रको लागि जसरी लाग्नुभयो, कान्तिपुर त्यसरी लाग्यो। हिजो जसरी लोकतन्त्र ल्याइसके पछाडि, गणतन्त्र ल्याइसके पछाडि नेपाली मिडिया जगतले जुन भूमिका खेल्यो, आज व्यवस्था परिवर्तन गर्नका निम्ति यो मिडिया जगतलाई अब अवस्था परिवर्तन गर्ने ठाउँमा पुर्याउनु पर्छ। एउटा हुम्लाको गरिब जनताको छोराछोरीले नेपालको राज्य सत्ताको साधन स्रोत प्रयोग गर्ने ठाउँमा पुर्याउनु पर्छ, दुखी गरिबको राज्य सत्ता बनाउने ठाउँमा पुर्याउनु पर्छ। आज विडम्बना मलाई लाग्छ, पवन कार्कीजी यहीँ हुनुहुन्छ, कम्युनिस्ट पार्टीहरू पीडितको पक्षमा हुनुपर्ने, कम्युनिस्ट पार्टीहरू त एउटा पीडक रवि लामिछानेको पक्षमा पो देखिने कुराले गम्भीर एउटा चाहिँ आशंका पैदा भएको छ। नेपाली काङ्ग्रेसले ठिक ढङ्गले मुद्दा उठाएको छ। म भन्न चाहन्छु, सहकारी पीडितको पक्षमा सबै जनता उठ्नुपर्छ, सबै पार्टी लाग्नुपर्छ, राज्यले गम्भीर ढङ्गले ध्यान दिनुपर्छ। रवि लामिछाने भन्दा 10 गुणा राम्रा ती सरकारी पीडितहरू हुन्, ती जनताहरू हुन्। ती जनतालाई प्रचण्डको कुर्सीबाट चिन्न सक्नुपर्छ। समीकरणभन्दा जनता ठुला हुन्, जनता नै देशका निर्माता हुन्। यसका निम्ति लाग्नका निम्ति म यही रिपोर्टर्स क्लबबाट आह्वान गर्न चाहन्छु। पत्रकार जगतलाई पनि यही अभियानमा लाग्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईहरूले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरूमाथिको जुन आरोपहरू छ, यो लोकतन्त्रमाथि जसरी तपाईहरूले प्रश्न गर्नुभएको छ, ती आरोपहरू तपाईहरूले पुष्टि गर्न सक्नु भएन भने, ती आरोपहरू तपाईहरूले प्रमाणित गर्न सक्नुभयो भने निश्चित रूपमा हामी तपाईहरूलाई चुनौती दिन चाहन्छौँ। अब आउने निर्वाचनहरूमा तपाईहरू कम्युनिस्टको नाममा अथवा कुनै वादको नाममा तपाईहरू एकीकरण गरेर पार्टी एकताको नाममा अथवा गठबन्धनको नाममा नआइकन नेपाली काङ्ग्रेस पार्टीसँग तपाईहरू सिङ्गल सिङ्गल निर्वाचन लड्ने तपाईहरूले हिम्मत राख्नुहोस्। त्यति बेला तपाईहरूले नेपाली काङ्ग्रेसको अवस्था कहाँ रहन्छ र यो देशमा कम्युनिस्ट भनिएका पार्टीहरूको अवस्था कहाँ रहन्छ, हामी तपाईहरूलाई सचेत गराउन चाहन्छौँ। होइन भने यहाँहरूलाई नेपालको शान्ति प्रक्रियाको सन्दर्भमा, नेपालमा संविधान निर्माण गर्ने सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा नेपाली काङ्ग्रेसले सँगसँगै तपाईहरूको हतियारहरूलाई हामीले शान्तिपूर्ण बाटोमा हामीले विश्राम दिएर तपाईहरूलाई एउटा लोकतान्त्रिक अभ्यासमा हामीले अभ्यस्त गराएर एउटा दलको रूपमा तपाईहरूलाई स्थापित गरिसकेको कुरालाई नबिर्सन पनि म तपाईहरूलाई सचेत गराउन चाहन्छु। साथीहरू, आज जसरी नेकपा एमालेका नेता महेश बस्नेतहरू बलात्कारको अभियोगहरू लाग्दै गर्दा, जसरी पञ्चसिंहहरूलाई हत्या अभियोगहरू लाग्दै गर्दा आजको गृहमन्त्रीले ती मान्छेहरूलाई समात्ने हिम्मत गरेको भए, ती मान्छेहरूलाई पक्राउ गर्ने हिम्मत राखेको भए सायद यो गृहमन्त्री आज गृहमन्त्री हुने थिएन होला। आज त्यो गृहमन्त्री पदमा बहाल रहने अवस्था रहन्थेन होला। तर आज मिडिया सञ्चालकहरूलाई जसले सहकारीका कुराहरू उठाए, जसले सहकारीका कुराहरू एकपछि अर्को प्रमाणहरू मिडियामा पेश गर्दै आए, ती मानिसहरूलाई जसरी उनले तर्साउने, धम्क्याउने र राज्य संयन्त्रलाई प्रयोग गरेर उहाँहरूलाई चाहिँ हतोत्साहित गराउने जुन खालको कदमहरू उहाँहरूले चाल्नुभएको छ, त्यसका प्रति नेपाल विद्यार्थी सङ्घले खेद प्रकट गर्दछ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज कैयौँ हजारौँ सहकारी पीडितहरू सडकमा रोएर हिँडिरहेको अवस्था छ। आज गृहमन्त्रीजीले आज लिखित रूपमा अपुष्ट चाहिँ आरोपहरू नेपाली काङ्ग्रेस र लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसमाथि जसरी लगाउने, जसरी उहाँले चाहिँ नि चेष्टा गर्नुभएको छ, त्यसका निम्ति नेपाल विद्यार्थी सङ्घ स्वयंले सडकबाट तपाईँलाई जवाफ दिन तयार छ र नेपाली काङ्ग्रेस बकाइदा तपाईँहरूको निम्ति हामी लोकतान्त्रिक व्यवहारसहित हामी तपाईँहरूलाई लोकतन्त्रको पाठ पढाउँदै सदनबाट पनि हामी तपाईँलाई जवाफ दिनको लागि हामी तयार छौँ। यो कुराहरू तपाईँहरूको बिचमा राख्दै र यो जुन मिडिया जगतप्रति चाहिँ भइरहेको आक्रमणका विषयमा तपाईँहरूले जसरी सम्मानित अदालतले उठाएको विषयहरूलाई उठाउनु भएको छ, त्यसमा म तपाईँहरूको केही प्रश्न भयो भने म उत्तर दिने कोसिस गर्छु।
तपाईहरूको रवि लामिछानेप्रति लक्षित हो कि देशको सुशासनप्रति लक्षित हो?
बिल्कुल हाम्रो रवि लामिछाने व्यक्ति आफैमा हिजो उहाँ जसरी मिडियामा हुनुहुन्थ्यो, उहाँ जसरी एउटा पेसामा आबद्ध हुनुहुन्थ्यो, त्यो बेलामा हामीले रविका विषयमा हामीले धेरै कुराहरू उठाएका थियौँ र रवि लामिछानेले त्यो बेलामा गरेका गल्तीहरूलाई आज हामीले उत्खनन गरेका छैनौँ। रवि लामिछानेले गरेका त्यो गल्तीहरू क्षम्य थियो, तर आज गृहमन्त्री जस्तो एउटा सर्वोच्च पावरमा बसेर, सर्वोच्च चाहिँ शक्तिमा बसेर उहाँले जसरी यो राजनीतिक शक्तिलाई दुरुपयोग गर्ने जुन दुष्प्रयास उहाँले गरिरहनु भएको छ, त्यसका निम्ति हाम्रो प्रश्न हो। त्यो पद, त्यो दायित्वसहितको जिम्मेवारीका निम्ति हाम्रो प्रश्न हो। त्यसकारणले गर्दाखेरि रवि लामिछानेजीले जसरी यो नेपाली यो जुन सहकारी प्रकरणमा उहाँको एकपछि अर्को प्रमाणहरू हामीले भेटाएका छौँ र नेपाली मिडियादेखि लिएर सबै क्षेत्रले यो कुराहरू उठाइराखेको छ, त्यस कारणले हाम्रो रविमाथि प्रश्न हो।
ए त्यसो भने काङ्ग्रेसका सबै नेता दुधले नुहाएका, रविहरू मात्रै दोषी भनेर भन्न खोज्नु भएको हो?
निश्चित रूपमा होइन। नेपाली काङ्ग्रेस पार्टी आफू सत्तामा हुँदाहुँदै पनि जसले अख्तियारको स्थापना गर्यो, जसले भ्रष्टाचार विरोधी नियमहरू नीतिहरू बनाए, त्यो पार्टीले आफैले आफू सरकारमा भएका बेला हाम्रा कैयौँ नेताहरूलाई जेल हालेको दृष्टान्त उदाहरणहरू तपाईँले पाउनुहुन्छ। नेपाली काङ्ग्रेसका नेताहरू जेल पर्दै गर्दा नेपाल विद्यार्थी सङ्घले सम्मानित अदालतले दोषी करार गरेको, ठहर गरेको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले कहीँ कतै आन्दोलन गरेको अवस्था छैन। यहाँहरूले विगतलाई फर्केर हेरे हुन्छ। र म रवि लामिछानेको सन्दर्भमा जसरी तपाईँले रवि लामिछाने हिजो गृहमन्त्री नहुँदै गर्दा एउटा पत्रकारिता जगतबाट फुत्त एउटा नेपालको राजनीतिमा जसरी उहाँ इन्ट्री गर्नुभयो, त्यसरी गर्दाखेरि हामीलाई उहाँले एकदमै जादुको छडी झैँ गरेर नेपाललाई आज सुतेको भोलिपल्ट हामी परिवर्तन गर्छु भनेर उहाँ जसरी आउनुभएको थियो, त्यसरी के नेपाल परिवर्तन भयो? जसरी उहाँको मातहतमा रहेको गृह प्रशासनबाट के के परिवर्तन तपाईँहरूले अनुभूति गर्नुभएको छ? जस्तो म तपाईँहरूलाई उदाहरणको रूपमा भन्छु, उहाँको विषयमा छानबिन गरिरहेको नेपाल प्रहरीको सिआइबीको एउटा टिमलाई उहाँले पुरै टिमलाई चाहिँ उहाँले त्यहाँबाट विस्थापित गरेको अवस्था छ, सरुवा गरेको अवस्था छ। त्यसकारण तपाईँहरूले बुझ्नुहुन्छ, रवि लामिछाने आएपछि के प्रहरी नियमावलीहरू संशोधन भए, प्रहरीभित्रका व्यथितिहरूमा सुधार आयो, देशका सिडिओहरू मातहतका चाहिँ तपाईँको निकायहरूमा सुधार आयो, के कुरामा सुधार आयो? सामान्य से सामान्य मानिसहरूले गरेको कमी कमजोरीहरूमा सानो सानो अपराधहरूलाई पनि न्यूनीकरण गर्न नसक्ने गृहमन्त्रीले आज तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्रीको विरुद्ध प्रश्न उठाउँदैमा चाहिँ हिजो गणतन्त्र यो व्यवस्था स्थापनाको लागि यति धेरै लडेको, सङ्घर्ष गरेको, राजाको विरुद्ध, आफ्नो पार्टीका एउटा सिङ्गो शक्तिका विरुद्ध लडेको एउटा नेताका विरुद्ध लगाएको आक्षेपका कारणले उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने हो तपाईँहरूको?
त्यसो भने अब बजेट पनि नजिक आउँदैछ होइन, बजेटलाई सहयोग गर्नु कता हो कता, एक त्यो त नागरिकसँग जोडिएका मुद्दाहरू हुन् नि। रविकै विषयलाई लिएर त्यत्रो संसद जो कि लाखौँ खर्च हुन्छ एक दिन बैठक बसेको, किन बन्धक बनाइरह्यो काङ्ग्रेसले?
रवि लामिछाने रविकै विषय भनेर जसरी सडकमा हिँडिरहेको एकजना आम नागरिकलाई जसरी रवि लामिछानेसँग तुलना गरिएको छ, निश्चित रूपमा यो देशको उप प्रधानमन्त्री, गृहमन्त्री, एउटा पार्टीको सभापति जो यो देशको प्रत्येक व्यतिथिका विरुद्ध, प्रत्येक अपराधका विरुद्ध, कुकर्मका विरुद्ध चिच्याई चिच्याई आवाज बुलन्द गर्ने एकजना मानिस आज सत्ताको कुर्सीमा बसिराख्दा उनले जनताले उठाएका प्रश्नहरू र आम मानिसको तहबाट आएका प्रमाणहरूको आधारमा उहाँले के सत्तामा बसिरहन मिल्छ? उहाँले त्यो विषयलाई व्यक्ति केन्द्रित भन्न मिल्छ? आज रवि लामिछाने व्यक्ति हो कि यो देशको उप प्रधानमन्त्री, गृहमन्त्री हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
केही समय अगाडि तपाईँकै पार्टी नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको तपाईँले सुन्नुभएको छ होइन? सुन्नुभएको छ नि?
एकदमै
त्यति बेला तपाईँको नैतिकता कहाँ गएको थियो? अहिले चाहिँ गृहमन्त्री भइसकेपछि जब उहाँले चाहिँ केही फाइलहरू खोल्दा तपाईँकै महामन्त्रीमाथि पनि सूचना बेच्ने आरोप लगाउनु भएको छ, उहाँको प्रमाण सहित म दिन्छु पनि भन्नुभएको छ गृहमन्त्रीले, सायद दिनुहुन्छ होला। यो विषयमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँको 2 महिना अगाडि प्रधानमन्त्री अफर गर्ने, अहिले आएर चाहिँ रवि लामिछाने सहकारी ठग कसरी भयो क्या रातारात?
होइन, यो नेपालको जसरी नेपालको सत्ता चलिरहेको छ त्यो एकदमै म्युजिकल चेयरको गेम जसरी चलिरहेको अवस्थामा जसले जसलाई पनि निराधार रूपमा लगाउने आरोपहरूका सन्दर्भमा नेपाली काङ्ग्रेसले त्यो कुरालाई हामी विश्वास गर्दैनौँ। नेपाल विद्यार्थी सङ्घले ती कुराहरूलाई त्यति धेरै प्राथमिकता दिँदैन। म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु। तर हिजो अमेरिकामा बस्दै गर्दा महिनाको 1 लाख रुपियाँ कमाउँछु भन्ने, 1 लाख डलर कमाउँछु भन्ने एकजना मानिस र आफ्ना विषयमा उठेका प्रत्येक प्रश्नहरूका बारेमा उल्टो पाल्टो जवाफ दिने, एक दिन एक घन्टा तपाईँहरूको अगाडि आएर मिडियामा आएर त्यसको जवाफ दिन नसक्ने एकजना गृहमन्त्रीले काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री अफर गर्यो भन्ने कुरालाई तपाईँहरूलाई त्यो के को आधारमा तपाईँहरूले समाचार लेख्नुहुन्छ, के को आधारमा पत्याउनुहुन्छ?
स्वयं गृहमन्त्रीले संसदमा बोल्नु भएको छ हिजो।
होइन, त्यो त उहाँले बोल्ने कुरा हो। हाम्रै काङ्ग्रेसका गृहमन्त्री, काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि हिजो राजसभाका साथीहरू, राजसभाका नेताहरू डेमोक्रेटिक अलायन्स बनाऊ, आज हामीलाई कम्युनिस्टहरूको किताबमा पुर्याउने गरी हामीलाई नपेल्नुहोस् भन्ने कुराहरू तपाईँहरूको बिचमा आएको छ नि त। त्यो कुरालाई जुन दिनसम्म तपाईँका अगाडि लिखित रूपमा, प्रमाणको रूपमा अथवा अडियोको रूपमा, भिडियोको रूपमा कुनै पनि माध्यमबाट तपाईँसँग प्रमाण नआउँदासम्म त्यो कुरालाई हामीले विश्वसनीय चाहिँ आधारसहितको हामीले यो चाहिँ नि तपाईँको यो सूचना भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेले, यो देशको गृहमन्त्रीले बनावटी रूपमा के कुरा भन्छ भन्ने कुरा भन्दा पनि आज नेपाली जगतमा
सर, म नाम नलिउँ, तपाईँकै नेपाली काङ्ग्रेसका केही सांसदहरू पक्राउ पुर्जी जारी भएका अहिले पनि संसदमा फटाफट गइरहेका छन्, नाम नलिउँ होइन, यहाँ नाम लिँदाखेरि फेरि व्यक्तिगत तपाईँको चाहिँ अधिकार हननको कुरा आउँछ, गोपनीयताको कुरा आउँछ।
एकदम
तपाईँको केही सांसदहरू सुनकाण्डमा पनि जोडिएका थिए, त्यो विषयमा तपाईँहरूको भनाइ चाहिँ के छ खासमा?
नेपाली काङ्ग्रेसले
तपाईँहरूका नेताहरू चाहिँ केही गर्नै नपर्ने, रविको विषयमा उठ्ने बित्तिकै उसले राजीनामा दिनुपर्ने, संसदीय समिति बनाउनु पर्ने होइन, अरू सहकारी पीडित जे होस् रवि मात्र चाहिँ छल जस्तो गर्नुपर्ने के हो?
होइन नेपाली काङ्ग्रेसले कहिले पनि आफ्नो सम्मानित अदालतले पक्राउ पूर्जी जारी गर्दा सम्मानित अदालतले दोषी करार गरेका मानिसहरूलाई, हाम्रो पार्टीका शक्तिशाली भनिएका नेताहरूलाई पनि नेपाली काङ्ग्रेसको आधिकारिक सङ्गठनहरूले, संस्थाहरूले त्यो बचाउने कुरा गरेका छैन। कुनै व्यक्ति विशेषले के बोल्नुभयो भन्ने कुरासँग हामी नजाउँ, तर नेपाली काङ्ग्रेसमा तपाईँले देख्नुभएको छ हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू हिजो आरोप लाग्दै गर्दा त्यही सदनबाट हामीले सार्वजनिक पद धारण गरेका मानिसहरूमाथि प्रश्न उठ्दै गर्दा नेपाली काङ्ग्रेसले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने र छानबिनलाई निष्पक्ष पारदर्शी बनाउने कुरामा नेपाली काङ्ग्रेसले सहयोग गरेको छ।
जस्तो
सँगैमा तपाईँले भन्नुभएको कुरामा हामी हिजो आज जो सदनमा देखिएका नेपाली काङ्ग्रेसमा हिजो आरोप लागेका मानिसहरू त सम्मानित अदालतबाट सफाइ पाइसकेपछि त हामी सदनमा त हामीले त स्वाभाविक रूपमा त्यो चिजलाई त हामीले मान्नुपर्ने होला
होइन, व्यक्तिको नाममा प्रश्न उठ्ने बित्तिकै संसदीय समिति बनाउने हो भने जस्तो गगनजीकै विषयमा, बाख्राको विषयमा अथवा कति करोडको विषय उठ्छ, उहाँ त्यो बाख्राको हिनामिना हो कि होइन भने संसदीय समिति बनाऊ भनेर माग गर्यो भने के भन्नुहुन्छ तपाईँहरूले? राष्ट्रसभाले माग गर्न सक्छ नि भोलि, होइन?
होइन। संसदीय समितिको विषयमा जसरी
व्यक्तिगत रूपमा चाहिँ यसरी उठेका कुराहरू संसदीय समिति बनाउँदै गयो भने अनि संसदको गरिमा महत्त्व के रहन्छ भने क्या?
नेपाली काङ्ग्रेसको महामन्त्रीले त प्रत्येक उनका विषयमा उठेका प्रत्येक प्रश्नहरूमाथि संसदीय छानबिन समिति बनाउनुहोस् अझ भन्नुभएको छ, रासपाको मात्रै एउटा छुट्टै समिति बनाउनुहोस् भन्नुभएको छ। त्यो कुरामा त्यो संसदीय समिति बनाउने कुरा, छानबिन गर्ने कुरा, छानबिनको दायरामा ल्याउने कुरा, अनुसन्धान गर्ने कुरा त त्यो त राज्यले गर्ने होला, त्यो त राज्यले गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ सत्ता पक्ष त्यसमा गम्भीर हुनुपर्छ। सत्ता पक्षले त्यो कदम चालोस्। नेपाली काङ्ग्रेसको नेताको विषयमा केही त्यस्ता खालका चाहिँ सूचनाहरू छन् अथवा त्यस्ता आरोपहरू छ भने नेपाली काङ्ग्रेस सधैँ खुल्ला छ र नेपाली काङ्ग्रेस चाहिँ लोकतान्त्रिक जुन एउटा चाहिँ यो व्यवस्थामा नेपाली काङ्ग्रेस निर्भीकताका साथ आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाउँछ भन्ने कुरा राख्छु। धन्यवाद। जय नेपाल।
नियन्त्रण गर्ने कुरा हामी त्यसलाई स्वीकार्न सक्दैनौँ। त्यो कुरा यथार्थ कुरा बाहिर आउने नै छ। तर अहिले कैलाश सिरोहीमाथि जुन खालको पक्राउ पर्जी जारी भएको छ, मलाई लाग्दैन त्यो समाचार लेखेको आधारमा पक्राउ पर्जी जारी भएको छ। यो उहाँले गरेको विगतमा गरेको गल्ती र कमजोरीका आधारमा उहाँको नागरिकताको विषयमा छानबिन गर्दै गर्दाखेरि आएको विषय छ। त्यसकारणले आज कैलाश सिरोहीया मात्रै होइन, गल्ती र कमजोरी गरेका मान्छेहरू जोसुकै हुन् सबैमाथि छानबिन हुनुपर्छ, तिनीहरूलाई राज्यले कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने मत राख्छौँ हामी। त्यसकारणले हामी भन्छौँ मिडियाकर्मीहरूलाई समाचार लेखेको भरमा हिजोको व्यवस्थामा पक्राउ गरिन्थ्यो, तर त्यो व्यवस्थालाई बदलेर हामीले नै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो कुरा कदापि स्वीकार्य हुँदैन र यो राज्यले स्वीकार गर्दैन। केही मान्छेहरूलाई लाग्न सक्छ त्यो गरौँ कि भन्ने लाग्न सक्छ, तर अहिलेको व्यवस्थाले त्यो चिज दिँदैन। यो लोकतन्त्र हो, यो गणतन्त्र हो। यो गणतन्त्रमा सबैलाई आफ्नो कुराहरू व्यक्त गर्ने दिइन्छ। त्यसो भएको कारणले कैलाश सिरोहीमाथि जुन छानबिन भइराखेको छ, मलाई लाग्दैन आज देशका विभिन्न मिडियाहरूमा मैले हेरेँ कसैले पनि त्यो खालको यो मिडियामा समाचार लेखेको आधारमा पक्राउ गर्यो भनेर भनेको छैन। त्यो रहेछ भने छानबिन गर्नुपर्छ त्यसमा, तर कसैले त्यसमा लक्षित भएर गर्न खोजेको छ भने पनि हामीले सत्य तथ्य छानबिन गर्नुपर्छ। मिडियाले त अझ सत्य कुरा र तथ्यको आधारमा चाहिँ समाचार बनाउने कुरा हो। कतिपय आजभोलि देखिराखेको छ सत्य र तथ्यलाई मोडेर काहीँ न काहीँ फरक कुराहरूलाई देखाउने प्रवृत्ति, त्यसको निमित्त त मिडियाकै साथीहरूले पनि लड्न पर्ने आवश्यकता छ। समग्र मिडिया क्षेत्रलाई नै बदनाम गराउने हिसाबले केही चाहिँ मान्छेहरू लागिराखेका पनि छन्, तर त्यसलाई पनि बदल्नको निमित्त यो समग्र मिडिया सँगसँगै राज्यले पनि लागेर त्यसलाई सुधार्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसकारणले मिडियाको चाहिँ समाचार लेखेको भरमा पक्राउ गर्ने कुरा चाहिँ जायज पनि हुँदैन र पक्राउ गरिएको होइन।
पवनजी, आजको इस्यु तपाईँलाई मैले भन्न बिर्सेँ।
त्यसो भएको कारणले
मिडिया इन्डस्ट्रीको बारेमा त मैले त एउटा समूहगत रूपमा अहिले आएको इस्युको उठान गरेँ। अब ठ्याक्कै अहिलेको गृहमन्त्रीको प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर त्यहाँबाट सुरु गरेँ।
अहिले जुन संसदमा हामी देखिराखेका छौँ संसद अवरुद्ध भइराखेको छ। जुन पार्टी यो देशको संसदीय अभ्यासमा आफूलाई अब्बल ठान्छ र संसदीय प्रणालीको आफूलाई अध्येता भन्छ र लोकतन्त्रको मसिया ठान्छ, त्यसले नै अहिले लोकतन्त्रमाथि र त्यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ जसरी दबाउने कोसिस गरिराखेको छ, हामी दुःख व्यक्त गर्छौँ। नेपाली काङ्ग्रेसले अहिले जुन खालको संसदमा आफ्नो गतिविधि गरेको छ, त्यो गतिविधि संसदीय लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिने गतिविधि भइराखेको छैन। विषय अहिलेको गृहमन्त्रीमाथिको छानबिनको विषय छ। आज उहाँहरूले उठान गरेको विषय गृहमन्त्रीलाई नाम कोड गरेर मात्रै छानबिन गरौँ भन्ने खालको कुरामा पनि अहिले एउटा चाहिँ त्यो कार्य चाहिँ अधिकार के के छानबिन विषयमा छानबिन गर्ने भन्ने कुरा पनि एउटा कार्यदल बनेको छ, त्यसमा छलफल भइराखेको छ, सहमति नजिक पुग्ने तर फेरि सहमति भाँडिने स्थिति भइराखेको छ, हामी देखिराखेका छौँ। हिजोकै संसद, अस्तिको संसदको चाहिँ बस्नुभन्दा अगाडि पनि ती सहमतिका विषयहरू टुङ्गिनै लाग्दाखेरि फेरि गृहमन्त्रीले बोल्न दिने कुरामा उहाँहरू पनि तयार भएको। गृहमन्त्रीले बोलिसके पछाडि गृहमन्त्रीप्रति लक्षित भएर जसरी उहाँहरूले राख्नु भएको छ त्यो विषयमा हामी भन्छौँ। र नेपाली काङ्ग्रेसले जुन छानबिनको विषय उठाएको छ, जो व्यक्तिमाथि लक्षित गरेको छ त्यो मात्र होइन, आज यो देशमा हिजो विभिन्न कालखण्डमा भएका सबै खालका काण्डहरू, सबै खालका चाहिँ त्यस्ता गलत प्रकृतिका चाहिँ कुराहरू जे जे भएका छन् ती सबै कुराहरूमा छानबिन हुनुपर्छ। र गृहमन्त्रीले त्यो सदनमा बोलेको कुरामा पनि जे भनिराख्नु भएको छ त्यसमा पनि गृहमन्त्री स्वयंले छानबिन गर्नुपर्छ। हामी गृहमन्त्रीमाथि पनि प्रश्न गरिराखेका छौँ। सँगसँगै काङ्ग्रेसले जे भनिराखेको छ त्यो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि त्यो छानबिन किन भएन? यी तमाम विषयहरू छन्। संसदीय समिति बनाउने कुरामा यो सरकार तयार छ। संसदीय समिति बन्नुपर्छ, छानबिन हुनुपर्छ। त्यसमा चाहिँ जुन जुन व्यक्तिहरू संलग्न छन्, आज हजारौं व्यक्तिहरू चाहिँ सहकारीबाट पीडित भएका छन्, हामीलाई थाहा छ। ती सबै पीडित भएका व्यक्तिहरूले न्याय पाउनुपर्छ। त्यसमा संलग्न भएका जोसुकै हुन्, चाहे गृहमन्त्री, मन्त्री, राजनीतिक दलका विभिन्न तहमा बसेका मान्छेहरू हुन् अथवा सहकारी सञ्चालन गरिराखेका जो मान्छेहरू फरार भइराखेका छन्, ती सबैलाई नियन्त्रणमा ल्याउनुपर्छ र छानबिन गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि हो। तर संसद त्यही कुरालाई मात्रै देखाएर कसरी हुन्छ, यो अहिलेको व्यवस्थालाई, यो अहिलेको बनेको सरकारलाई प्रति लक्षित गरेर त्यो सरकार ढाल्नको निमित्त कसरी सकिन्छ भनेर केही इस्युहरूलाई अनावश्यक रूपमा अल्झाएर संसद अवरुद्ध गर्ने कुरा चाहिँ हामी किमार्थ स्वीकार गर्न सक्दैनौँ। त्यसकारण छानबिन गर्ने कुरा ठिक छ, त्यो रवि लामिछाने चाहिँ गृहमन्त्रीको पार्टीले पनि भनेको छ छानबिन गर्ने कुरामा। सिङ्गो अहिलेको देशको प्रधानमन्त्री स्वयं प्रचण्डले पनि छानबिन समिति बनाउन तयार छौँ भनिसकेको छ। अब त्यसमा अड्कियो के? छानबिन गर्नको निमित्त कुनै एउटा व्यक्तिलाई मात्रै छानबिन गर्ने कि त्यो समग्र प्रक्रियामा आएका मान्छेहरू सबैलाई छानबिन गर्नुपर्छ? भन्न खोजेको कुरा के हो भने त्यो सबैलाई छानबिन गरिनुपर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ। तर त्यसको निमित्त अहिले नेपाली काङ्ग्रेसले संसदमा जसरी चाहिँ एउटा बखेडा झिकिराखेको छ त्यो बखेडालाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। अहिले नेपाली काङ्ग्रेसले हामी देखिराखेका छौँ, यो सरकार बनेदेखि नै विभिन्न चाहिँ बहानामा जुन खालको चाहिँ रवैया रटिराखेको छ त्यो कुरा गलत छ। यसलाई चाहिँ सच्याउन पर्छ नेपाली काङ्ग्रेसले। हामी देखिराखेका छौँ, हामी यो सरकारलाई जसरी हुन्छ बजेट ल्याउन नदिनको निमित्त, यो सरकारलाई जसरी हुन्छ असफल पार्नको निमित्त प्रतिपक्ष लागिराखेको छ। प्रतिपक्ष जिम्मेवार ढङ्गले लागोस्, प्रतिपक्ष जिम्मेवार ढङ्गले प्रस्तुत होस्। हामी देखिराखेका छौँ राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नदिने भन्ने कुरा हुन्छ र प्रतिपक्षले। त्यस कारणले हामी भन्छौँ संसदीय समिति बनाएर
त्यसो भए पवनजी, त्यसो भए अब गृहमन्त्रीमाथि छानबिन गर्न हुँदैन भने तपाईँको पार्टीको भनाइ।
होइन छानबिन गर्न पाउनुपर्छ, हुनुपर्छ। हाम्रो पार्टीले कहिले पनि भनेको छैन र प्रचण्डले पनि गृहमन्त्रीमाथि पनि पाउनुपर्छ।
प्रचण्ड छानबिन त गृहमन्त्रीमाथि भने गृहमन्त्रीमाथि
गृहमन्त्री होस् अथवा स्वयं प्रधानमन्त्री, यो देशमा त स्वयं प्रचण्ड प्रधानमन्त्रीले नै आफै के भन्नुभएको छ भने म माथि सुशासनको निमित्त, यो देशमा सुशासन र सामाजिक न्यायको निमित्त चाहे स्वयं प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने आवश्यकता देखिन्छ भने म तयार छु भनेर चाहिँ स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। तसर्थ गृहमन्त्रीमाथि छानबिन गर्नु नहुने भन्ने त हुँदै हुँदैन। त्यस्ता घटनाक्रममा संलग्न देखिएका जोसँग पनि छानबिन गर्नुपर्छ यो सरकारले, त्यो तयार छ भनेर भनिसकेको छ। तर त्यो तयार हुँदाहुँदै त्यो समिति बन्दा बन्दै त्यो समितिमा के के छानबिन गर्ने भन्ने विषयमा कार्यदलमा छलफल हुँदा हुँदै एउटा सहमति बन्दा बन्दै पनि फेरि अवरुद्ध गर्ने कुरा, फेरि चाहिँ त्यो सहमतिलाई भाँड्ने कुरा चाहिँ गलत छ भन्न खोजिएको हामीले।
म 4-5वटा मिडिया चलाउँछु। मिडिया इन्डस्ट्रीमाथि कसैले आक्रमण गर्छ भने मलाई सही हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। हामी राजाको शासनको विरुद्ध पनि लडेका हौँ, म पञ्चायती व्यवस्था विरुद्ध लडेका हुँ। तपाईँहरूको बेला तपाईँकै छ नि विरुद्धमा पनि हामीले समाचार लेखेका हौँ, तपाईँहरू जङ्गलमा हुँदाखेरि। ढुक्क हुनुहोस्, किनभने हामी स्पष्ट छौँ कि जसले गलत गर्छ त्यसलाई हामी छोड्दैनौँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि साथीहरूले, सञ्चारकर्मी साथीहरूले के बुझ्नु
पवनजीलाई एउटा क्वेसन गरौँ न त है त। तपाईँको चाहिँ कैलाश सिरोहीयालाई चाहिँ पक्राउ पुर्जी गर्दा तपाईँहरू चाहिँ ठिक छ गर्यो भन्नुहुन्छ, तपाईँकै विद्यार्थी नेता पूर्व अहिले पञ्चा सिंहको विषयमा तपाईँ के भन्नुहुन्छ?
को हो?
केही समय अगाडि मात्र पञ्चा सिंहलाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी हुँदा तपाईँ त कहाँ लुक्नु भएको थियो जुलामा?
होइन, हामी लुकेका थिएनौँ। हामीले उहाँमाथि पनि छानबिन हुनुपर्छ भन्यौँ, छानबिन हुनुपर्छ भन्यौँ, उहाँलाई पनि त्यो दोषी देखिएमा कारवाही हुनुपर्छ भन्यौँ।
अहिले छानबिन गर्दा के खुसी हुनुहुन्छ तपाईँहरू?
र अहिले सम्बन्धित घटनाका प्रमुख अभियुक्तलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको छ र त्यो गिरफ्तार भइसकेपछि त्यहाँ अनुसन्धानमा को क्रममा हाम्रो चाहिँ सङ्गठनको अध्यक्षमाथि त्यो मुद्दा चलाउनु नपर्ने खालको चाहिँ त्यो अदालतले र त्यो प्रहरी प्रशासनले देखेको कारणले अहिले उहाँ आइसक्नु भएको छ। त्यस कारणले हामीले त्यसमा चाहिँ कुनै हाम्रो मान्छे भनेर लुकाउन खोजेको छैन।
अहिले गृहमन्त्री रवि लामिछाने तपाईँको सत्ता सहयात्री हुनुहुन्छ, त्यसै कारणले संसदमा भनिएको छ समाचारमा र सबैले भनेका छन् गृहबन्धु स्टेट र अरू काण्डहरू निस्केनन्, काङ्ग्रेसलाई मात्र टार्गेट गरेर गृहमन्त्रीले रोस्टमबाट बोल्नुभयो भनेर आरोप छ। तपाईँ यसको बारे के भन्नुहुन्छ?
होइन, त्यो त अब सहयात्री दल भएको आधारले सबै सहयात्री दलको कुरा त हामी जिम्मा लिन सक्दैनौँ, तर उहाँले त्यो कुरा किन बोल्नु भएन त्यहाँ संसदमा? मैले सुनेको थिएँ, बिर्सिनु भयो के के भयो भन्ने चाहिँ सुनेको थिएँ। तर हामी भन्छौँ ती सबै काण्डहरूका छानबिन हुनुपर्छ। ती सबै काण्डहरू जसले उहाँले नाम लिएका अथवा नलिएका पनि काण्डहरू छानबिन हुनुपर्छ र यो सरकारले गर्छ। हामीले सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर भनेका छौँ, यी सबै काण्डहरूका फाइल खोल्नुहोस् भनेका छौँ। तपाईँहरूले देख्नुभयो केही समय अगाडि फाइल खोलिराखेका छन्। अहिले गृहमन्त्री रविजी आइसके पछाडि केही रोकिएको होला, तर पनि प्रधानमन्त्रीलाई हामीले भेटेर भनेका छौँ सबै फाइलहरू खोल्नुपर्छ, त्यसमा चाहे माओवादी किन नपरोस्, चाहे अरू चिज किन नपरोस्, सबैलाई त्यो कानुनी दायरामा ल्याउनुपर्छ भनेका छौँ।
तपाईँको सरकारले रवि लामिछानेको यत्रो चाहिँ काण्ड उठ्दा त तपाईँको कारवाही गर्न सक्नु भएको छैन, उहाँले चाहिँ तपाईँको चाहिँ छानबिन समिति समेत बनाउनु दिने स्थिति छैन भने तपाईँहरू कुन नैतिकताले भन्नुहुन्छ कि कारवाही होस् भनेर के?
होइन, हामी भनिराखेका छौँ त। होइन, हामीले त छानबिन समिति बनाएर कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँ संलग्न हो भने त्यसलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर त हामीले भनिराखेका छौँ त।
तपाईँहरूको सत्ता पक्षको विद्यार्थी सङ्गठन अनि यसको ठेक्का चाहिँ नेविसङ्घले मात्र लगेको छ सडकमा।
संसदमा पनि कुरा उठिराखेको छ।
अहिले सहकारी ठगीलाई कारवाही हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्ने ठेक्का नेविसङ्घले मात्र लगेको हो कि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त?
होइन होइन, नेभी होइन, अहिले देखिनलाई नेविसङ्घले उठाएको जस्तो देखिन्छ, त्योभन्दा अलि अगाडि हेर्नुहोस्, हामीले सहकारीको विषयमा निरन्तर आवाज उठाउँदै आइरहेका छन्। सहकारीबाट पीडित भएका जति पनि जनता छन् ती सबैले न्याय पाउनुपर्छ, उनीहरूको पैसा फिर्ता हुनुपर्छ, उनीहरूले दुःख गरेर कमाएको चाहिँ पैसा कसैले रजाई गर्न चाहिँ पाउनुहुन्न भनेका छौँ। त्यसमा स्वयं रवि लामिछाने गृहमन्त्री संलग्न भए पनि उहाँलाई समातेर चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ, हामी त्यही भनिराखेका छौँ। त्यो कुरा हामी निरन्तर दोहोऱ्याउँछौँ, फेरि पनि भन्छौँ। त्यसको निमित्त सडकमा गएर चाहिँ आन्दोलन गरेर मात्र होइन, हामीले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीदेखि लिएर त्यहाँ चाहिँ मन्त्रालयमा बसेका सबै तहमा घचघचाइराखेका छौँ। धन्यवाद।
Thank you so much Pawanji.